नमस्ते, म अरुण सापकोटा, झापा वुसुक्वान अन्तर्गत राष्ट्रिय वुसु खेलाडी।
नमस्ते, म आशंसा श्रेष्ठ, झापा उसुक्वान अन्तर्गत राष्ट्रिय उसु खेलाडी।
हाल विश्वमा एक महामारीको रूपमा असामान्य गतिमा फैलिरहेको नोभल कोरोना भाइरस वा SARS-CoV-2 र यसबाट लाग्ने रोग कोभिड-19 मा आधारित रही यहाँहरूमाझ केही विशेष महत्त्वपूर्ण र केही औपचारिक स्रोत तथा विशेषज्ञ व्यक्तित्वहरूबाट सङ्कलित केही नयाँ जानकारीहरूसहित यहाँहरूमाझ यो प्रस्तुति लिएर उपस्थित भएका छौँ।
हाल नेपाल लगायत विभिन्न राष्ट्रहरूले यस भाइरसको सङ्क्रमणबाट सुरक्षित रहनका लागि आफ्ना राजनैतिक, भौतिक, आर्थिक विकास लगायत सामाजिक व्यवहारहरूलाई निष्क्रिय गराई लकडाउन नियम लागू गरेका छन्।
जुन नियम हाम्रो समयकालमा सायद नै पहिलोपटक लागू भएको हुन सक्छ। यस लकडाउनको अर्थ अहिलेसम्म यस भाइरसको कुनै पनि उपचार विधि वा औषधि पत्ता लागिसकेको छैन भन्नु जस्तै हो। यद्यपि यस उप सम्बन्धित विशेषज्ञहरू निरन्तर काम गरिरहेका छन्। यस प्रस्तुतिमा दैनिक रूपमा हामीले सामान्यतया जानी नजानी रूपमा गरिने व्यवहारले भाइरसको फैलावटमा कस्तो वा कति प्रभाव पारिरहेको हुन्छ भन्ने तथ्यमा विशेषतः केन्द्रित रहेका छौँ र यस तथ्यलाई हामीले बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। तर यसअघि हामी अहिलेको समयमा निरन्तर प्रयोग भइआएका वा सुनिएका तीन शब्दहरू क्वारेन्टाइन, इन्क्युबेसन पिरियड र आइसोलेसन पिरियडलाई प्रश्न पार्न चाहन्छौँ।
क्वारेन्टाइन रोग वा विराम लागेको लक्षण तत्काल नदेखिएको तर सङ्क्रमित भएको शङ्कास्पद अवस्थाबाट जोगिन दोस्रो वा तेस्रो पक्षसँगको सम्पर्क वा व्यवहारलाई निष्क्रिय गराइएको अवस्थालाई क्वारेन्टाइन पिरियड भनिन्छ।
इन्क्युबेसन पिरियड रोग वा विराम लागिसकेको तर तत्काल नै कुनै पनि लक्षणहरू नदेखिएको अवस्थालाई इन्क्युबेसन पिरियड भनिन्छ। विशेषतः यो अवस्थालाई क्वारेन्टाइन र आइसोलेसन पिरियडभन्दा बढी संवेदनशील मान्न सकिन्छ, किनभने यो अवस्थामा व्यक्तिलाई आफू सङ्क्रमित भइसकेको भन्ने कुरा थाहा हुँदैन र अरू व्यक्तिसँगको सम्पर्क वा व्यवहारले गर्दा भाइरस गुणात्मक रूपले फैलिसकेको हुन्छ।
आइसोलेसन रोग वा विरामको लक्षण देखिएको अथवा सङ्क्रमित भइसकेको अवस्थाबाट अरूलाई सङ्क्रमित हुनबाट जोगाउन दोस्रो वा तेस्रो पक्षसँगको सम्पर्क वा व्यवहारलाई पूर्ण रूपमा निष्क्रिय गराइएको अवस्था अथवा उपचार भइरहेको अवस्थालाई आइसोलेसन स्टेट भनिन्छ। अब प्रस्तुत छ अघि भनिए अनुसार बुँदागत तथ्य र व्याख्याहरू।
नम्बर 1, शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता। नोभल कोरोना भाइरस उप अहिलेसम्म गरिएका विभिन्न अनुसन्धानहरूमा कुनै पनि व्यक्ति जसको कुनै पनि रोगसँग लड्ने शरीरको आन्तरिक क्षमता अर्थात् इम्युन सिस्टम कमजोर भएको अवस्थामा यस भाइरसको सङ्क्रमणको सम्भावना प्रबल रहेको छ भनिएको छ। जस अनुसार यो भाइरसको सङ्क्रमणको सम्भावना त्यस्ता व्यक्तिमा धेरै रहन्छ जसलाई पहिला नै कुनै दीर्घरोगले प्रभाव पारिसकेको छ वा वृद्ध अवस्था भई शरीरको रोग प्रतिरोधात्मक क्षमता कम भइसकेको छ।
नम्बर 2, दैनिक खानपानको व्यवहार साथै शारीरिक अभ्यास। अस्वास्थ्यकर र असन्तुलित खानपानको व्यवहारले जस्तोसुकै मानिसको स्वास्थ्यमा स्वाभाविक रूपमा नै नकारात्मक असर पार्न सक्छ। साथै कहिले पनि वा कुनै पनि प्रकारको शारीरिक अभ्यास नगर्ने व्यक्तिको दाँजोमा नियमित रूपमा शारीरिक अभ्यास गर्ने व्यक्तिको स्वास्थ्य अवस्था र रोग प्रतिरोधात्मक क्षमता निकै नै बलियो हुन्छ। नोभल कोरोना भाइरस सङ्क्रमित बिरामी उपरको अनुसन्धानमा हालसम्म कुनै पनि विशेष प्रकारको खानाले भाइरसलाई निर्मूल पार्न सकिएको तथ्य प्रमाणित भइसकेको छैन। यसर्थ घरेलु वातावरणमै तयार पारिएको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने स्वास्थ्यकर खानपिनको शैलीलाई नै एक सुरक्षा माध्यमको रूपमा लिन सकिन्छ।
नम्बर 3, शारीरिक तथा घरेलु सरसफाइको व्यवहार। लकडाउनको समयमा पनि अत्यावश्यक कामका लागि घरबाट बाहिर निस्कनै पर्ने अवस्था हुन्छ, जुन समयमा आफ्नो र दोस्रो पक्षको शारीरिक सुरक्षाका लागि मुखमा मास्क, चस्मा र सम्भवतः हातमा पन्जा लगाउनाले पनि धेरै हदसम्म यो भाइरसबाट सुरक्षित रहन सकिन्छ। तर घर फर्किएपछि पहिले राम्रोसँगले साबुन पानीले हात धोएर वा आवश्यक भए नुहाएर मात्र भित्र पस्न वा अरू सदस्यहरूसँग सम्पर्कमा आउन सकिन्छ र यथासम्भव प्रयोग गरिएका मास्क, चस्मा, पन्जा तथा लगाइएका लुगाहरू धोएर घाममा सुकाएर वा निर्मलीकरण गरेर अथवा सेनिटाइज गरेर मात्र पुनः प्रयोग गर्न सकिन्छ। साथै हामीले घरमा प्रयोग गर्ने विशेषतः मोबाइल, हातेघडी, laptop, computer keyboard, TV remote आदि जस्ता सामानहरूलाई पनि सम्भव भएसम्म समय समयमा निर्मलीकरण गरेर प्रयोग गर्न सकिन्छ।
नम्बर 4, सामाजिक दूरी बनाइराख्ने व्यवहार। अनुसन्धानमा यस भाइरसको सङ्क्रमण सबैभन्दा छिटो श्वास प्रश्वासको माध्यम र बोल्दा, खोक्दा वा हाछ्यु गर्दा मुखबाट निस्किने थुकको छिटाबाट फैलने भनिएको छ। यद्यपि यो भाइरस हावाको माध्यमबाट हुँदै 1 मिटरभन्दा लामो दूरी तय गर्न नसक्ने भनिएको छ। घरबाट बाहिर कुनै पनि कारणवश निस्किनु पर्दा दोस्रो पक्षसँग कम्तीमा पनि 1 मिटरभन्दा लामो दूरीमा रहेर व्यवहार गर्दा सम्भावित यसको सङ्क्रमणबाट बच्न सकिनेछ। त्यसैगरी खोक्दा वा हाछ्यु गर्दा अनिवार्य मास्क, कुनै कपडा वा कुहिनाले मुख छोप्नु पर्ने हुन्छ।
नम्बर 5, होम क्वारेन्टाइनमा रहँदा गर्नुपर्ने व्यवहार। सामान्य वा मौसमी रुगाखोकी लाग्दैमा कोरोना भाइरसको सङ्क्रमण हो भन्नु नितान्त गलत हुन्छ। यस्तो अवस्थामा आत्तिएर अस्पताल वा अरू कतै जानु आफूबाट अरूमा नभएर अरूबाट आफूमा हुन सक्ने सङ्क्रमणका हिसाबले अझै जोखिमपूर्ण अवस्था हुन सक्छ। यो समयमा घरमा नै शारीरिक सरसफाई, स्वस्थकर खानपान साथै तनावमुक्त व्यवहारले सामान्य रुगाखोकीबाट छुटकारा पाउन सकिन्छ।
Prevention is better than cure भन्ने भनाइलाई प्राथमिकता दिँदै हामीले सुरुकै अंशमा यो महामारीबाट कसरी सुरक्षित हुन सक्छौँ भन्ने तथ्यहरू प्रस्तुत गरिसकेका छौँ। यसै क्रममा अबको अंशमा हामी कोरोना भाइरस लागिसकेपछिको लक्षणहरूको बारेमा यहाँहरूमाझ बुँदागत रूपमा जानकारी गराउँदैछौँ। असामान्य रूपमा शारीरिक थकान महसुस हुने,
मांसपेशीहरूको दुखाइ,
104 डिग्री फारेनहाइट भन्दा बढी तापक्रमको ज्वरो आउने,
निरन्तर सुक्खा खोकी लागिरहने,
श्वास प्रश्वासमा कठिनाई हुने।
झन्डै 80% मानिसहरूमा सामान्य सङ्क्रमण मात्र भई केही दिनमा आफै ठिक हुन सक्छ। तर यी उल्लेखित लक्षणहरू देखा परेको अवस्थामा पहिला घरबाट नै चिकित्सकहरूसँग परामर्श लिने र जटिलता बढ्दै गएमा मात्र अस्पताल गई परीक्षण गराउन सकिन्छ। कोरोना भाइरससँग सम्बन्धित अझै पनि धेरै अनुत्तरित प्रश्नहरू रहेका छन् र सम्बन्धित क्षेत्र वा विशेषज्ञहरूद्वारा निरन्तर ती विषयमा खोज तथा अनुसन्धानहरू भइरहेका छन् भने यससँग सम्बन्धित कतिपय तथ्यहरूको बारेमा सबैले जानकारी लिन आवश्यक छ। जस अनुसार यस भाइरससँग सम्बन्धित केही प्रश्न तथा उत्तरहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
नोभल कोरोना भाइरस भनेको के हो?
यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा योभन्दा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिसहरूका साथै पशुहरूमा पनि सङ्क्रमण गर्न सक्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम अर्थात् सार्ससम्म गराउन सक्दछ।
कोरोना भाइरस सङ्क्रमण कसरी हुन्छ?
यो भाइरस नाक र मुखबाट मानिसको शरीरमा प्रवेश गर्छ। सङ्क्रमित व्यक्तिको संसर्गमा आउँदा वा सङ्क्रमित व्यक्तिले छोएको सामानहरूबाट पनि यो भाइरस सर्न सक्दछ। यो भाइरसले पहिला मानिसको श्वासनली र फोक्सोमा आक्रमण गर्छ, साथै भाइरसको सङ्ख्यामा वृद्धि भई श्वास प्रश्वासमा समेत बाधा पुर्याउँदछ।
के मानिसमा जनावरहरूबाट नोभल कोरोना भाइरस सङ्क्रमण हुन सक्छ?
हालसम्म जनावरहरूबाट मानिसमा यो भाइरसको सङ्क्रमण भएको कुनै पनि वैज्ञानिक आधार छैन।
के नोभल कोरोना भाइरस र सार्स एउटै हुन्?
सन् 2003 मा देखिएको सार्स र नोभल कोरोना भाइरस एकै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले सङ्क्रमितलाई गम्भीर बनाउन सक्दछन्, तर अनुसन्धानमा नोभल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्दछ भनेर अझै प्रमाणित भइसकेको छैन।
यस भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ?
यस भाइरसको सङ्क्रमण कसरी हुन्छ भन्ने बारेमा तथ्यगत जानकारी छैन। तथापि रुगा, खोकी तथा श्वास प्रश्वासका बिरामीहरूको नजिक नजाने तथा शरीर र आफूले प्रयोग गर्ने सरसामानहरूको नियमित सरसफाइले पनि भाइरस सङ्क्रमणको जोखिम कम गर्न सकिन्छ।
के कोरोना भाइरसको लागि उपचार छ?
हालसम्म यस भाइरसबाट हुने रोगको कुनै विशेष उपचार छैन। यद्यपि यो भाइरसको सङ्क्रमणबाट देखिने धेरैजसो लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार उसमा देखिने लक्षणहरूको आधारमा गरिन्छ। साथै हालसम्म यस भाइरसको कुनै औषधि वा खोप तयार भइसकेको छैन। हालका लागि यस भाइरसको सङ्क्रमणबाट बचाउन सक्ने वा सङ्क्रमितहरूको उपचार गर्न सक्ने कुनै विशेष उपचार विधि वा औषधिहरूको खोज भइ नसकेको हुनाले र समाधानका अन्य कुनै वैकल्पिक उपायहरू नभएको हुनाले हाल धेरैजसो राष्ट्रहरूले यस भाइरसको सङ्क्रमणको गति कम गर्न सामाजिक दूरी र लकडाउन जस्ता उपायहरू अपनाइरहेका छन्।
हामी दैनिक रूपमा शारीरिक अभ्यास गर्ने प्रशिक्षार्थीहरूलाई घरमा यसरी बसिरहँदा आफ्नो ट्रेनिङ सेड्युल वा ह्याबिटमा प्रत्यक्ष प्रभाव परिरहेको छ। तर हामी घरमा नै वा उपलब्ध र सुरक्षित भएसम्म आफ्नो घर नजिकैको खाली मैदानमा गई आफ्नो ट्रेनिङ टाइममा सम्भव भएसम्मको अभ्यासहरू गरी आफ्नो स्किल र ह्याबिटलाई धेरै हदसम्म सन्तुलनमा राख्न सक्छौँ।
अहिलेको यस विषम परिस्थितिमा सरकारले लागू गरेको लकडाउनको नियम तपाईँ हाम्रै सुरक्षाको लागि हो। विश्वका धेरैजसो शक्तिशाली राष्ट्रहरूले पनि आफ्ना नागरिकहरूलाई सङ्क्रमित हुनबाट जोगाउन आजका दिनसम्म यही नियमलाई लागू गरिरहेका छन्।
यी नै तथ्यहरूलाई मध्यनजर गर्दै संयमित र सावधानीपूर्वक आफ्नै घरमा बसौँ र एक सभ्य, अनुशासित र शिक्षित नागरिकको कर्तव्य पालना गरौँ।
यस प्रस्तुति तयार पार्न विभिन्न जानकारीमूलक स्रोतहरू उपलब्ध गराएर विशेष रूपमा हामीलाई सहयोग गर्नुहुने संस्था युनिसेफ नेपाल लगायत अन्य विभिन्न संस्था तथा विशेषज्ञ व्यक्तिहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।
स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।
हामी बिदा हुन्छौँ।
हामी बिदा हुन्छौँ।
धन्यवाद।
धन्यवाद। नमस्ते।
नमस्ते।